नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पशुपतिनाथ मन्दिरको चल अचल सम्पत्तिको विवरण पहिलोपटक सार्वजनिक। 1 अर्ब 29 करोड नगद, 9 किलो सुन, 18,000 रोपनी भन्दा बढी जग्गा। कार्यविभाजनलाई लिएर नेकपामा किचलो कायमै, जिल्ला इन्चार्ज र सहइन्चार्जको मापदण्ड तोक्नुपर्ने नेपाल पक्षको अडानले सचिवालय बैठक दोस्रो दिन पनि निष्फल। फेवाताल लगायत अन्य सातवटा ताल क्षेत्रमा धमाधम प्लटिङ, जथाभावी संरचना बनाउँदा ताल नै पुरिन थाले। चीनद्वारा अमेरिकामा रहेका आफ्ना नागरिकलाई विशेष सावधानी अपनाउन अपिल, चिनियालाई अमेरिकाले अनावश्यक दुःख दिइरहेको आरोप। र विश्वकप क्रिकेट प्रतियोगिता अहिले भारत र दक्षिण अफ्रिका भिड्दै, भारत 228 रनको लक्ष्य पछ्याउँदै।
हिन्दूहरूका आराध्य देव पशुपतिनाथको नाममा अहिलेसम्म कति चल अचल सम्पत्ति जम्मा भयो होला? आम चासोको यस विषयको उत्तर बल्ल फेला परेको छ। पशुपतिनाथको सम्पत्ति संरक्षण तथा गुठी जग्गा अध्ययन समितिले आज पहिलो पटक पशुपतिनाथको नाममा सदियौंदेखि जम्मा भएको सम्पत्ति विवरण सार्वजनिक गरेको हो।
पशुपतिनाथको मूल ढुकुटी बाहेकको भण्डारमा 2019 सालदेखि 2075 सालसम्म भक्तजनबाट चढाइएको जम्मा 9 किलो सुन र 316 किलो चाँदी भेटिएको छ। 2019 साल अघिको कुनै मुचुल्का नभेटिएको छानबिन समितिले जनाएको छ। मूल ढुकुटीको सुन, चाँदी र जवाहरतका बारेमा भने सर्वोच्च अदालतले 2066 सालमै यकिन गर्न बन्देज लगाएको छ। पशुपतिनाथको नगद मौजदात पनि 1 अर्ब 29 करोड 38 लाख रहेको र देशका विभिन्न स्थानमा 18,343 रोपनी जग्गा फेला परेको समितिको प्रतिवेदनमा उल्लेख छ। पशुपतिनाथका नाममा विभिन्न जिल्लामा रहेको 231 रोपनी जग्गा भने अझै फेला परेको छैन। त्यस्तै पशुपति क्षेत्रभित्र गुठी संस्थानको करिब 11,000 रोपनी जग्गा भए पनि पशुपतिलाई दिन भने संस्थानले मानेको छैन।
गुठी संस्थानले असुल उपर गरी श्री पशुपति क्षेत्रभित्र चलाउनु पर्ने महास्नान गुठी समेत जम्मा 195वटा गुठी रहेको र सोसँग सम्बन्धित मठ मन्दिरका देवी देवताहरूको अङ्गमा लगाएको र ढुकुटीमा रहेको भएको गरगहना तथा जिन्सी सामानहरूको विवरण गुठी संस्थानमा माग गरिएकोमा विवरण प्राप्त हुन नआएकोले समावेश हुन सकेको छैन।
पछिल्लो समय सरकारी, सार्वजनिक तथा गुठी जग्गा अपचलनका घटना बाहिरिए पनि पशुपति क्षेत्र विकास कोषले भने अहिलेसम्म कतै पनि अतिक्रमणमा नपरेको दावी गरेको छ। बरु सर्लाही र रौतहटको 1600 बिघा सरकारी जग्गा व्यक्तिले हडपेर पशुपतिनाथका नाउँमा दर्ता गराउने र आफू चाहिँ मोही दावी गर्ने प्रपञ्च चलिरहेको कोषका पदाधिकारी बताउँछन्।
कोही कसैले चाहिँ भगवान पशुपतिनाथको नाम मात्रै उल्लेख गरिदिने भने कागजमा उल्लेख गरिदिएर चाहिँ हाम्रो आफ्नो उसलाई मोही बनाएर कसैले म मोही बन्छु, मोही बनिसकेपछि त्यसमा चाहिँ मेरो अधिकार स्थापित हुन्छ भन्ने ध्येयले पनि धेरै खालका हामीले त्यो खालको प्रयास पनि पायौँ। तर यथार्थमा त्यो एउटा राज्यको स्रोत भगवान पशुपतिनाथको नाम चाहिँ भजाएर कोही व्यक्ति मोटाउनु हुँदैन भन्ने हामीले निष्कर्ष निकाल्यौँ। ती खालका प्रयासलाई हामीले दुत्कारी दिएका छौँ, त्यो प्रयासलाई हामीले असफल तुल्याइदिइसकेका छौँ।
पशुपतिनाथका नाममा सदियौंदेखि रहेको जग्गा संरक्षण र सदुपयोगमा कोष चुकेको छ। पशुपतिनाथको गौशाला, धर्मशाला, पशुपतिनाथ भण्डारण, तहबिल, अमालकोट कचहरी, जय बागेश्वरी लगायत क्षेत्रमा अतिक्रमणमा परेको जग्गा खोजबिन र संरक्षणमा तड्कारो आवश्यकता देखिएको प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथमा युवराज आचार्य, काठमाडौँ।
कार्यविभाजनको मापदण्डमा कुरा नमिलेपछि सत्तारूढ दल नेकपा सचिवालय बैठक आज पनि बिना निष्कर्ष सकिएको छ। कार्यविभाजन सम्बन्धी प्रस्ताव अल्पमतमा परेपछि नयाँ रणनीति बनाउन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षको छुट्टै बैठक समेत बसेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले दोहोरो जिम्मेवारी नहुने गरी जिल्ला इन्चार्ज र सह इन्चार्जको मापदण्ड तोक्नुपर्ने अडान राखेपछि लगातार दोस्रो दिन पनि बैठक निष्कर्षविहीन भएको हो। अध्यक्षद्वय ओली र पुष्पकमल दाहालको सुझावमा महासचिव विष्णु पौडेलले पेश गरेको केन्द्रीय सदस्यहरूको कार्यविभाजन प्रस्तावमा भूगोलमै रहेका नेतालाई जिल्ला इन्चार्ज र सह इन्चार्ज बनाउने भनिएको छ। त्यसलाई जिल्ला पदाधिकारीको चयन गर्दाकै विधि भनिएको छ। तर वरिष्ठ नेता नेपालले मन्त्री, सांसद र प्रदेश सांसदको जिम्मेवारी पाएका नेतालाई पुनः कार्यभार थप्न नहुने अडान राखेका छन्।
नमिल्या कुरा केही छैन, अब टुङ्गिन बाँकी छ। छलफल राम्ररी भएको छ, के गर्दाखेरि उपयुक्त हुन्छ भनेर बैठक भएपछि छलफल हुनु आवश्यकै छ। छलफल हुँदैमा नमिल्ने गरी मतभेद भयो भन्न मिलेन। छलफल राम्रो भएको छ, सकारात्मक दिशातिर गएको छ।
नेता नेपालले उठाएको मापदण्डमा अर्का अध्यक्ष दाहालको मौन समर्थन देखिन्छ। सचिवालय सदस्यहरू झलनाथ खनाल, वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ पनि नेपालको प्रस्तावकै पक्षमा छन्। यसले अध्यक्ष ओलीलाई निर्णय गर्न अप्ठ्यारो परेको छ। अध्यक्ष ओलीको पक्षमा रामबहादुर थापा, ईश्वर पोखरेल र महासचिव पौडेल मात्रै छन्। दाहाल सहितका नेताहरू बालुवाटारबाट बाहिरिएपछि थप रणनीति बनाउन ओली पक्षका नेताहरूको छुट्टै बैठक समेत बसेको थियो। पछिल्लो समय ओलीको सरकार र पार्टी सञ्चालनमा एक पक्षीय निर्णय गर्दै आएको भन्दै दाहाल सहित बहुमत सचिवालय सदस्यले गठबन्धन बनाएर विरोध गर्दै आएका छन्।
सरकारले आफ्नो प्राथमिकता भ्रष्टाचार नियन्त्रण र असल शासनमा रहेको प्रतिबद्धता दोहोऱ्याएको दोहोरै छ। गत साता प्रस्तुत बजेटमा पनि यस्तै बाचा गरिएको छ, तर सत्ताधारी दलकै उपल्लो तहका नेतालाई नै यसमा विश्वास देखिँदैन। आम जनतामा यसले कस्तो प्रभाव पारिरहेको छ र लोकतन्त्रको सुदृढीकरणमा यसको भूमिका के छ? प्रस्तुत रिपोर्टमा हामीले यही प्रश्नको उत्तर खोज्ने प्रयास गरेका छौँ।
यसरी राजनीतिक पार्टीहरू माथिदेखि तलसम्म दलाल पुँजीवादको यो प्रक्रियामा मिसिएका छन् र तिनले सोसाइटीलाई नै, हाम्रो समाजलाई नै निरन्तर करप्ट बनाउँदैछन्। उनीहरू आफू करप्ट छन् र अरूलाई करप्ट बनाउँदैछन्। यसरी यो करप्सन, यसरी भ्रष्टाचार झन् बलशाली हुँदैछ। बलशाली भ्रष्टाचारले समाजमा अरू बढी भ्रष्टाचार गर्ने एउटा चक्र, दुष्चक्र चलिरहेको छ। तर यो निसन्देह भन्न सकिन्छ कि ठुला घोटालाहरूमा त्यो एक्लै हुँदैन। एक हिसाबले भन्न सकिन्छ त्यो राष्ट्रिय सहमति बन्छ।
नेकपा नेता घनश्याम भुसालले मंगलबार प्रतिनिधि सभामा दिएको यो अभिव्यक्तिले नेपाली राजनीतिको तितो यथार्थमाथि प्रहार गरेको छ। सत्ताधारी दलकै प्रभावशाली सांसदको यो अभिव्यक्तिलाई निराशाको अभिव्यक्ति पनि मान्न सकिन्छ। यो तहको आक्रोश र निराशा किन पलायो त?
किनभने चाहे वैदेशिक रोजगार भन्नुहोस्, चाहे निर्माण व्यवसाय भन्नुहोस्, चाहे ठुल्ठुला ठेक्कापट्टा भन्नुहोस्, यी सबै कुराहरूमा लामो समयदेखि एउटा माफियाकरण भएर बसेको छ। त्यसलाई तोड्न नसकेको कुराको अभिव्यक्ति हो जस्तो मलाई लाग्दछ। त्यो कुरा कहीँ न कहीँ प्रधानमन्त्रीले भ्रष्टाचारका विरुद्ध ठुलै कमिटमेन्ट गरेको भए पनि व्यवहारमा चाहिँ के देखियो भनेदेखि त्यो कुरा हटेन।
भुसालको टिप्पणीले देश दुनियाँ बुझेका सांसद त यतिसम्म निराश छन् भने आम जनताको बुझाइ कस्तो होला भन्ने जिज्ञासा पनि पैदा गरिदिएको छ। यहाँनिर के बिर्सिन हुँदैन भने सदनमा प्रस्तुत व्यथितिका यस्ता चित्रले जनमानसलाई एउटा दृष्टिकोण बनाउन सघाउँछ।
जनता के हुन्छ भने अत्यन्त निराश भयो भनेदेखि यो तरल अवस्था सिर्जना हुन्छ र तरल अवस्थामा बाह्य आन्तरिक जुनसुकै शक्तिले पनि खेलेर यो अहिले आएको उपलब्धि, यो परिवर्तनले ल्याएका जो नयाँ मान्यताहरू छन् ती मान्यताहरू भत्ताभुङ्ग हुन सक्छ। परिवर्तनका वाहकहरूमा चाहिँ कहीँ न कहीँ एउटा न्यूनतम सहमति हुनु पर्यो।
मुलुकका हर्ताकर्ताहरू यस तथ्यबाट अनभिज्ञ छैनन् कि जनतामा खुसी र उत्साहको सञ्चार गर्ने निर्विकल्प शासन व्यवस्था लोकतन्त्र मात्र हो। जनप्रतिनिधिमा निराशा पलाउनु भनेको आम जनमानस निराश हुनु हो। निराशाको ग्राफ बढ्दै जाँदा लोकतन्त्रका लागि हितकारी नहुन सक्छ। तसर्थ बेलैमा बुद्धि पुर्याएर त्रुटिहरूलाई सच्याउने र जनतामा सुशासनको अनुभूति गराएर लोकतन्त्रको जरो मजबुत बनाउनमै ध्यान केन्द्रित गर्नुपर्छ। संसदीय व्यवस्थामा सरकार सञ्चालनमा कमजोरी भए प्रतिपक्षले खबरदारी गर्नुपर्ने हो, तर सरकारका गल्ती कमजोरी सच्याउन भन्दा पनि प्रतिपक्ष मौन बसेर उसलाई सहयोग पुर्याइरहेको छ। सरकारलाई खबरदारी गर्नुभन्दा भागबण्डाका लागि च्याखे थाप्ने प्रवृत्ति प्रतिपक्षबाट समेत प्रोत्साहित हुनुले विकृतिलाई नै मलजल भएको विश्लेषकको बुझाइ छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट अर्जुन सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।
इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्र आज मनाइएको छ। नमाज पाठ गरी मान्यजनबाट आशीर्वाद लिएर यो चाड मनाउने गरिन्छ।
ईदकै अवसरमा नेपालगञ्जमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले सबै धर्म, सम्प्रदाय र जात जातिको अधिकार सुनिश्चित गरेको बताइन्। मुस्लिम समुदायको बाक्लो बस्ती रहेको नेपालगञ्जका ईदगाह लगायत विभिन्न मस्जिदमा ईद उल फित्र मनाउनेको भिड लागेको छ। यस्तै रौतहट सदरमुकाम, गौर, राजपुर, भोडियाही लगायत जिल्लाभरिका मस्जिदहरूमा ईदको उल्लास देखिन्छ। यो पर्वमा स्नान गरेर सफा कपडा लगाएर मस्जिद ईदगाहमा गएर विशेष नमाज पढिन्छ। इस्लाम धर्मावलम्बीले वर्षमा दुई पटक बकर ईद र ईद उल फित्रमा विशेष नमाज पढ्ने गर्दछन्। व्रतपछि अल्लाहको प्रार्थना पूरा गरी एक अर्कामा शुभकामना साट्दै विशेष परिकार सेवई खाने र गच्छे अनुसार विपन्न र असहायलाई सहयोग गर्ने चलन छ।
महिना दिन अघि मात्र सार्वजनिक विदासहित अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइसकेको सरकार फेरि आउँदो असार 10 गतेलाई श्रम दिवस मनाउने तयारी गरिरहेको छ। सेवा प्रवाहमा चुस्तता र विकास निर्माणमा तीव्रता दिएर मुलुकलाई समृद्धिको बाटो हिँडाउने नारा दिएको सरकार किन दिवस सम्मेलन र उद्घाटनको तडक भडकमा समय बिताइरहेको छ त?
सरकारले बडो तडक भडकका साथ गत मङ्सिरमा सामाजिक सुरक्षा कार्यक्रम घोषणा गर्यो, तर यसको कार्यान्वयनको पक्ष हेर्ने हो भने निकै फितलो छ। अहिलेसम्म 2700 रोजगारदाता र 8000 श्रमिक यस कार्यक्रममा सूचीकृत भए पनि सबै रोजगारदातालाई बाध्य पार्न सकेको छैन। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केकालाई व्यवसाय गर्न ऋण दिने भनेर खुबै प्रचार गरियो। अहिलेसम्म यस्तो कर्जा जम्मा 11 जनाले मात्रै पाएका छन्। प्रमाणपत्र धितो राखेर ऋण दिने सरकारको घोषणाको लाभ अहिलेसम्म 6 जनाले मात्र पाएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रचार अहिले पनि हेरि नसक्नु छ। सभा, सम्मेलन, गोष्ठी, उद्घाटन र घोषणामा निकै समय खर्च गरिसकेको सरकारले आउँदो असार 15 गते श्रम दिवस मनाउने निर्णय गर्दैछ, जसको प्रस्ताव मन्त्री परिषदमा पुगिसकेको छ। एक महिना अघि मात्रै सार्वजनिक विधासहित अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइसकेको सरकार फेरि श्रम दिवस घोषणा गर्न तम्सिएको छ। यसरी दिवस मनाउन सम्मेलन र गोष्ठीहरूमै रमाउन खोज्नुको कारण के होला त?
यो सरकारले काम गर्न सकिरहेको छैन। त्यसैले सायद उहाँहरूको विचारमा यो प्रचार प्रसार नै उहाँहरूको एउटा आशाको त्यान्द्रो जस्तो बुझ्नु भएको हुनुपर्छ र यो सरकार पपुलिजमकै जगमा टेकेर बनेको हो। त्यसैले यसले बढी पपुलिजममै विश्वास गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठूला र लोकप्रिय घोषणा गर्ने तडकभडकपूर्ण प्रचारमा उत्रिने सरकारले कार्यान्वयन पक्षतिर खासै ध्यान दिएको देखिँदैन। सेवा प्रवाहमा चुस्तता र विकास निर्माणका काममा तीव्रता दिनुपर्ने सरकार केवल प्रचारमा केन्द्रित बन्दा आम नागरिकमा आशाभन्दा वितृष्णाको सञ्चार बढी हुने समाजशास्त्री बताउँछन्।
लगभग ढुक्क नै छन्। यो सरकारले खासै परिवर्तन चाहिँ ल्याउँदैन। यो सरकारले पुरानो जुन त्यो शक्ति संरचनाहरू छ त्यसलाई अझै जकड्याउँदै लाने हो। स्थायित्व भनेको चाहिँ हामीले 5 वर्षसम्म दण्डहीनतासहित हामीले खान पाउनुपर्छ, लुट्न पाउनुपर्छ र अब हामीले प्रोपोगान्डाको आधारमा मात्रै भनौँ न आफ्नो शक्ति बचाउने हो। हामीलाई नैतिक लाज छैन, समाजप्रति एकाउन्टेबल छैनौँ भन्ने किसिमको चाहिँ मानसिकता मैले सरकारमा पनि देख्न थालिसकेको छु।
सशस्त्र द्वन्द्व, शान्ति प्रक्रिया र लामो सङ्क्रमणकालबाट गुज्रिएपछि पर्याप्त जनमतसहित आएको सरकारले मुलुकमा थोरै भए पनि नतिजामुखी काम गरोस् भन्ने आम अपेक्षा छ। त्यसैले सभा, सम्मेलन, घोषणा र दिवसका तडक भडकमा समय र स्रोत साधन खर्च गर्नुभन्दा मितव्ययी भएर सरकारी संयन्त्रको काम गति बढाउनु अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथ सुदिल पोखरेल, काठमाडौँ।
सन् 1975 देखि रामसार सन्धिलाई समर्थन गरेको नेपालका 10वटा स्थान रामसार क्षेत्रमा सूचीकृत छन्, जसमध्ये कास्कीका 9वटा तालका सिमसार र सेती जलाधार क्षेत्र रामसारमा पर्छ। वातावरणीय महत्व बोकेका त्यस्ता सिमसार क्षेत्रमा नै धमाधम प्लटिङ हुँदा यिनको अस्तित्व नै सङ्कटमा पर्दै गएको छ।
धमाधम प्लटिङ भइरहेको यो फेवातालको सिमसार क्षेत्र हो। फेवाताल, मुहान, पामे, खपौँदी लगायत क्षेत्रका डोजर लगाएर जग्गा प्लटिङ र भौतिक पूर्वाधार निर्माण हुँदा फेवाताल क्षेत्र पुरिँदै गएको छ। यिनै कारण करिब 22,000 रोपनीमा फैलिएको फेवाताल अहिले 9,955 रोपनीमा खुम्चिएको छ।
सिमसार क्षेत्रमा भवनहरू बनाउन हुँदै हुँदैन, पाइँदै पाइँदैन। एकातर्फ भवनहरू बनेका छन्, अर्कोतर्फ सम्बन्धित व्यक्तिहरूले कुनै तौर तरिकाबाट त्यही फेवाफाँटकै माटो उठाएर अथवा अरू अन्यत्र क्षेत्रबाट ल्याएर ती सिमसार क्षेत्रहरू पुरिने काम पनि भएको छ।
करिब 53 हेक्टरमा फैलिएको मैदी ताल पनि अहिले 1 हेक्टरमा मात्रै सीमित बनेको छ। फेवा र मैदी जस्तै कास्कीका अन्य 7वटा ताल आसपासमा धमाधम जग्गा प्लटिङ र पूर्वाधार निर्माण भइरहेका छन्। अनुगमन र संरक्षणको जिम्मा पाएको पोखरा महानगरले चक्ल्याउन भन्दै उल्टै तालबाटै झिकेको माटो सिमसार क्षेत्र पूर्ण प्रयोग गरिरहेको छ।
वातावरण सम्बन्धी अध्ययनै नगरिकन कामहरू गर्दाखेरि पनि विभिन्न समस्याहरू आएका छन् भने निजी क्षेत्रबाट प्लटिङहरू गर्ने, आफ्नो क्षेत्र आफ्नो जग्गा चाहिँ व्यवस्थित गर्ने नाममा भएका कामहरूले पनि ताल तलैयाहरू र सिमसार क्षेत्रमा माटोहरू थुप्रिन जाने समस्याहरू हामीले देखिरहेका छौँ। यसका लागि हामीले प्राविधिक इन्जिनियरहरूलाई लगेर त्यसबाट पर्न सक्ने दुष्प्रभावहरू के हुन् भन्ने विषयमा हामी अध्ययन गर्दैछौँ र सोही अनुरूप बर्खा लागेको टाइममा कामहरू नगर्नका लागि पनि हामीले इन्जिनियरहरू खटाएका छौँ।
प्रदेश सरकारले ताल संरक्षणकै लागि आसपासमा सिल्ट्रेसन चेक ड्याम निर्माण गर्ने निर्णय गरे पनि काम भने अहिलेसम्म सुरु भएको छैन। पोखराको विशेषता र पर्यटकीय आकर्षणका रूपमा रहेका ताल र सिमसार क्षेत्र जोगाउन समयमा ध्यान नगए यसको दीर्घकालीन पर्यावरणीय क्षति बेहोर्नुपर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
स्वायत्त संस्था रहने भनिएको राष्ट्रिय परीक्षा बोर्ड प्रशासनिक व्यक्ति मातहत राख्न चलखेल सुरु भएको छ। शिक्षा मन्त्रालयले विद्यालय शिक्षाको परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने बोर्डमा हस्तक्षेप बढाउन कानुन नै संशोधन गर्न लागेको हो। विज्ञले भने कर्मचारीको हस्तक्षेप भए परीक्षाको विश्वसनीयता नै गुम्न सक्ने चेतावनी दिएका छन्।
स्वायत्त संस्थाका रूपमा सञ्चालित उच्च माध्यमिक शिक्षा परिषदलाई सरकारले शिक्षा ऐन 8औं संशोधन 2073मा राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण गर्यो। परीक्षा बोर्डले कक्षा 10, 11 र 12 को परीक्षा सञ्चालन गर्ने अधिकार पनि दियो। परीक्षालाई विश्वसनीय बनाउन प्राज्ञिक व्यक्तिको नेतृत्व हुने गरी गठन भएको बोर्डमा शिक्षा मन्त्रालयले कानुन नै संशोधन गरेर हस्तक्षेप बढाउन लागेको छ। मन्त्रालयले शिक्षा सचिव बोर्डको अध्यक्ष हुने गरी कानुन संशोधन गर्न लागेको हो।
त्यो त घातक हुन्छ। त्यो त प्राज्ञिक व्यक्तिहरूकै लिडरसिपमा जानुपर्ने हो। त्यो चाहिँ नि झन् झन् तल ओर्लने कुरा त्यो त घातक हुन्छ। त्यसले मुलुकमा फेरि अर्को चाहिँ नि दुर्घटना निम्ताउने अवस्था आउन सक्छ। हामी एकाडेमिकल्ली झन् अविश्वासयोग्य हुने, अरू मुलुकसँग विश्वासयोग्य नबन्ने, अनि हामीले चाहिँ नि यो नयाँ टेक्नोलोजीको प्रयोग गर्न नसक्ने, अनि यसमा अनुसन्धान गर्न नसक्ने, हामी झन्भन्दा झन् पछाडि पर्ने र हाम्रा सर्टिफिकेटहरू अरू विश्वका अरू बोर्डहरूले, अरू युनिभर्सिटीहरूले मान्यता प्रदान नगर्ने हुन् कि भन्ने जस्तो ठाउँमा हामी पुग्ने।
शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको प्रस्तावित विधेयक शिक्षा मन्त्रालयबाट अर्थ कानुन हुँदै फेरि अर्थ मन्त्रालयमा पुगेको छ। शिक्षाको प्रस्ताव अनुसार कानुन बन्ने बोर्ड मन्त्रालयकै एउटा शाखामा परिणत हुने र परीक्षाको विश्वसनीयता नै गुम्न सक्ने विज्ञको चेतावनी छ।
ठुलो हस्तक्षेप हो। परीक्षामा यसरी हस्तक्षेप गर्दै जाने हो भने, राष्ट्रिय परीक्षा बोर्डको कुरा गर्दाखेरि गर्दै जाने भने परीक्षामा मर्यादा, परीक्षाको स्वच्छता र परीक्षाको गरिमा कायम रहन सक्दैन। र अहिले पनि कायम छैन। मान्छेले किन अविश्वास गर्छ परीक्षाको रिजल्टलाई भन्दाखेरि यही कारणले हो। त्यसकारण मन्त्रालय यसबाट अलग बस्नुपर्छ, मन्त्रालयले निगरानी गर्नुपर्छ, मन्त्रालयले निर्देशन दिन सक्छ, तर मन्त्रालय त्यहाँभित्र पस्ने नै होइन।
हरेक वर्ष 10, 11 र 12 कक्षामा करिब 12 लाख विद्यार्थीले परीक्षा दिन्छन्। ती विद्यार्थीको भविष्यसँग प्रत्यक्ष जोडिएको बोर्डलाई जतिसक्दो धेरै क्रियाशील र विश्वसनीय बनाउनु पर्ने आवश्यकता छ। तर धेरै काममा व्यस्त हुने भएकाले शिक्षा सचिवले बोर्डलाई समय दिन सक्ने अवस्था हुँदैन। त्यसैले बोर्डको काम प्रभावित हुन सक्नेतर्फ राजनीतिक तहबाट नै ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नारायण किलम्बु, काठमाडौँ।
लगेर 3 महिना बन्धक बनाउँदै सामूहिक बलात्कार गरेको घटना सार्वजनिक भएको छ। 2075 फागुन 11 गते साँझ घर फर्किरहेका बेला मोटरसाइकलमा आएका 3 जना युवकले किशोरीलाई गाउँबाटै अपहरण गरी भारतको मुजफ्फरपुरमा 3 महिनासम्म बन्धक बनाएर सामूहिक बलात्कार गरेको रहस्य बाहिर आएको हो।
लोहारपट्टि बस्ने एकजना मुस्लिम को अगुवाईमा बलात्कार भयो लामो समयसम्म भन्ने बालिकाको भनाइ। त्यसको आधारमा जिल्ला प्रहरी कार्यालय धनुषामा मुद्दा दायर भयो। प्रहरीले यसको गम्भीरताका साथ अनुसन्धान गरिरहेछ र अभियुक्तहरूलाई छिटै कानुनी दायरामा ल्याउने हामीले विश्वास ल्याएका छौँ।
एक स्थानीय महिलाको सहयोगमा किशोरी जेठ 5 गते अपहरणकारीहरूको चङ्गुलबाट भागेर जनकपुर आउन सफल भएकी हुन्। जनकपुर अञ्चल अस्पतालमा उपचार गराइरहेकी उनको स्वास्थ्य परीक्षणबाट बलात्कार पुष्टि भएको प्रहरीले जनाएको छ। घटनामा संलग्नताको आशंका गरिएका महोत्तरीको लोहारपट्टि 2 सुखैनियाका 22 वर्षीय रवानी राइन कुवारी लगायत 4 जना फरार छन्। सबै तथ्य सङ्कलन गरेर अनुसन्धान सुरु गरिएको र दोषीलाई पक्राउ गर्न भारतीय प्रहरीसँग समन्वय भइरहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल फेसबुकको पहुँचमा जनसङ्ख्याको ठूलो हिस्सा पुगेसँगै यो अपराध गर्ने थलो समेत बन्दैछ। फेसबुकमा व्यक्तिको चरित्र हत्या गर्नेदेखि तस्बिर दुरुपयोगसम्मका घटना बढ्न थालेपछि प्रहरी नै हैरानीमा परेको छ। समाजका सचेत र जिम्मेवार पदमा भएकाहरू समेत फेसबुकमा जथाभावी लेख्ने र प्रसार गर्ने अभियोगमा पक्राउ परेका छन्।
अपराधको प्रकृति हेरी अनुसन्धान गर्ने फरक फरक इकाइ छन् महानगरीय अपराध महाशाखामा। तीमध्ये 5 नम्बरको पिल्लरमा हरेक दिन जस्तो सबैभन्दा बढी भिड देखिन्छ। साइबर अपराध सम्बन्धी मात्रै अनुसन्धान गर्ने यस पिल्लरमा दैनिक कम्तीमा 10वटा नयाँ समस्या आउँछन्, ती पनि विशेष गरी फेसबुकलाई लिएर। इन्टरनेटको पहुँच बढेसँगै फेसबुकमा जोडिनेहरू पनि फैलिँदैछन् र त्यसको दुरुपयोग गरेर व्यक्तिको चरित्र हत्यादेखि गम्भीर प्रकृतिका अपराधसम्मका घटना हुन थालेका छन्। 2072 सालमा सामाजिक सञ्जाल दुरुपयोग गरेकोले साइबर क्राइम सम्बन्धी 17वटा मुद्दा दायर गरेको महाशाखाले यस वर्ष चैतसम्म मात्रै 50 जना विरुद्ध मुद्दा नै चलाइसकेको छ।
जो मान्छेले पोस्ट गर्छ त्यो सँगसँगै त्यसको आइडी पनि जान्छ। त्यसको आइडी नगरिकन नपुगिकन त फेसबुकले त्यसलाई त उ गर्दैन, रिकग्नाइज गर्दैन, तपाईँले युट्युबले त्यसलाई रिकग्नाइज गर्दैन, त्यस्तै मेसेन्जरले तपाईँको रिकग्नाइज गर्दैन, अनि ट्विटरले रिकग्नाइज गर्दैन। उसले के भन्दा तपाईँको आइडी खोज्छ। आइडी केबाट आउँछ त भन्दाखेरि तपाईँको प्रोफाइल एउटा जोडिन्छ, प्लस सँगसँगै तपाईँले जुन सिम युज गर्नुहुन्छ त्यो सिम चाहिँ के अरे कन्फर्म आइडी हो। त त्यो भएकोले गर्दाखेरि मान्छेहरूलाई लाग्छ, मैले अघि नै भनिसकेँ, उनीहरूलाई चाहिँ थाहा छैन जस्तो लाग्छ, थाहा नभएर पनि गरेको गर्छ र थाहा हुँदैन है भनेर भनेपछि गरेको जस्तो लाग्छ। जुन चाहिँ के भन्दाखेरि वास्तवमा अनुसन्धान गर्दाखेरि उ गर्दाखेरि त्यो सबै कुरो डिटेलमा थाहा हुन्छ।
2 साता अघि प्रधानमन्त्रीको ज्यान लिने कुरा फेसबुकमा लेखेको आरोपमा प्रहरीले सिन्धुलीका लालबहादुर तामाङलाई पक्राउ गर्यो भने फेसबुकमै राष्ट्रपति र प्रधानमन्त्रीको फोटो बिगारेर पोस्ट गर्ने प्रधानाध्यापकदेखि वडा अध्यक्षसम्म पक्राउ परेका छन्। यसरी विशिष्ट पदाधिकारी र सम्मानित संस्थाका बारेमा जथाभावी लेखेको, फोटो दुरुपयोग गरेको लगायतका आरोपमा यस वर्ष मात्रै 6 जना पक्राउ परेका छन्। जिम्मेवार पद र मर्यादित पेसामा भएकाहरूले समेत सामाजिक सञ्जालको दुरुपयोग गर्दा कानुनी कारबाहीमा परिन्छ भन्ने हेक्का नै नराखेको देखिन्छ।
सम्मानित संस्थाहरू, सम्मानित व्यक्तिहरूको चाहिँ आकृति बिगार्ने, तिनीहरूको विषयमा चाहिँ अनावश्यक अनर्गल कुराहरू लेख्ने, अश्लील शब्दहरू प्रयोग गर्ने, अश्लील चित्रहरू मतलब देखाउने जस्ता कुराहरू थुप्रै त्यस्ता किसिमको कुराहरू चाहिँ त्यो सोसल साइटमा राख्ने देखिएको अवस्था ट्रेन्ड आएको छ।
सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई कानुनले 2 लाख जरिवानादेखि 5 वर्षसम्म कैद सजाय तोकेको छ। त्यसैले यसको सदुपयोगबाट ज्ञान सिप हासिल गर्ने र जीवनलाई सहज बनाउने कि दुरुपयोग गरेर अपराधको अभियोग खेप्ने चलाउनेकै हातमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र हरिशरण तिमल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।
खेती गरेर धान थन्क्याइसकेपछि पराललाई के गरिन्छ? जो कोहीले दिने जवाफ हो गाईबस्तुलाई खुवाउने। तर ललितपुर सिद्धिपुरका महिलाले परालबाटै दैनिक प्रयोग र सजावटका कलात्मक सामग्री बनाएर आम्दानीको माध्यम बनाइरहेका छन्। उनीहरूले बनाएका यस्ता सामान विदेश समेत निर्यात हुन्छन्।
महालक्ष्मी नगरपालिका सिद्धिपुरकी रत्नमाया महर्जन 80 वर्षकी भइन्। यो वृद्ध उमेरमा पनि उनलाई आफ्नो खर्च जुटाउन कुनै समस्या छैन। आफ्नै खेतको परालबाट सुकुल बुन्छिन्। सुकुल बेचेर आउने रकमकै कारण औषधि उपचारका लागि अरूको भर पर्नु परेको छैन। एक त जानेको काम, त्यसमा पनि सुकुलको माग घरमै आउने भएकाले रत्नमायाले 7 दशकदेखिको कामलाई निरन्तरता दिएकी हुन्।
जुइमाल नेमाल पासी फलफुल नेमाल।
सिद्धिपुरका 200 महिलाले सुकुल बुन्न तालिम नै लिएका छन्। आफ्नै खेतबारीमा उपलब्ध परालबाट माग अनुसारका सुकुल, मुडा, सोफा, मेच लगायत दैनिक प्रयोगमा आउने र कलात्मक सजावटका सामान बनाउँछन्।
सुकुल बुन्ने भन्नाले पहिला जे पायो त्यही गरेर बुन्छ होइन। अब मान्छेहरूले लानलाई पनि अलिक गाह्रो मान्छ पहिलाको सुकुल। अहिले अब अर्डर अनुसारको सुकुल भएपछि चाहिँ अलि आम्दानी पनि अलि उनी हुन्छ, राम्रै हुन्छ भनौँ न।
बढ्दो सहरीकरणसँगै स्वदेशमा सुकुलको प्रयोग घट्दै गए पनि यहाँ बनाइने सुकुल विदेशमा निर्यात भने बढेको छ। सुकुल लिन व्यापारीहरू घरमै आउँछन्।
माग पुर्याउन नै समस्या किन भयो भन्दाखेरि हामी स्थानीयवासीहरूलाई नै थोरै समयमा अलिक मेहनतका साथ क्वालिटी अथवा गुणस्तरीय सामान उत्पादन गर्नुपर्छ भन्ने कुरा नै ज्ञान चाहिँ हामीले दिन कमी भइरहेछ। यसमा मूलत यो सरकारवाला जस्तै नेपाल सरकार भयो, यो हस्तकला महासङ्घ, उद्योग वाणिज्य महासङ्घदेखि लिएर हाम्रो नगरपालिकाले यसले ध्यान दिएको खण्डमा हामीले विदेशमा निर्यात गर्नका निम्ति त्यो उत्पादन गर्न सक्छौँ।
परालबाट सुकुल मात्र नभएर टुल, टेबल, सोफा लगायत सामग्री उत्पादन गर्न सकिन्छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली हस्तकला सामग्रीको माग उच्च रहेकाले सिद्धिपुरका महिलाको सिको अन्य स्थानमा पनि गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, ललितपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडक सुरक्षाको लागि चालकलाई जिम्मेवार बनाउन के गर्नु पर्ला? ए लाइसेन्स वितरणमा कडाई, बी प्रभावकारी अनुगमन र सी जरिवाना वृद्धि। जनताको अन्तिम परिणाम यस्तो छ। ए लाइसेन्स वितरणमा कडाईमा 36%, बी प्रभावकारी अनुगमनमा मात्र 13% र सी जरिवाना वृद्धिमा 51%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पशुपतिनाथ मन्दिरको सम्पत्ति कसरी सदुपयोग गर्नुपर्ला? ए शिक्षा र स्वास्थ्यमा लगाउने, बी पशुपति क्षेत्रकै विकासमा लगाउने र सी राज्यकोषमा जम्मा गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भूकम्पपछि 3 वर्षसम्म बेवारिसी जस्तै रहेको बसन्तपुर दरबार क्षेत्रका मन्दिर, देवल तथा सत्तलहरूको धमाधम पुनर्निर्माण भइरहेको छ। सम्पदा पुनर्निर्माणले बसन्तपुर दरबार क्षेत्रलाई चलायमान त बनाएको छ नै, 7औं शताब्दीको सभ्यता पुरानै स्वरूपमा ठडिने विश्वासले स्थानीय समेत उत्साहित भएका छन्।
पुरातत्व विभागले नै पुरातात्विक मान्यता विपरीत नयाँ संरचना थपेको विरोधमा सुरु भएको विवाद सल्टिएर अहिले बसन्तपुर दरबार क्षेत्रको पुनर्निर्माण ठेक्का प्रथाबाट नभई ज्याला पद्धतिमै भइरहेको छ। ऐतिहासिक धरोहरको पुनर्निर्माणले हिजो आज दरबार क्षेत्र पुग्ने जो कोहीलाई खुसी तुल्याउँछ। बसन्तपुरको गद्दी बैठक पुनर्निर्माण सकिएपछि अहिले यस क्षेत्रमा नौतले दरबार, काष्ठमण्डप, माजुदेग, दशावतार मन्दिर लगायतका सम्पदाको कामले गति लिएको छ। काष्ठमण्डपको एक तला असारभित्रै तयार गर्ने लक्ष्य छ।
असार मसान्तभित्र एक तला सघाउने भन्ने प्रतिबद्धता आज पनि मेरो छ। मैले पहिला पनि बोलेको छु, आज पनि छ। त्यही कामबाट हामी योजना बनाएर योजनाका साथ हामी काम गरेका छौँ र यसरी नै हामी अगाडि बढ्नेछौँ र टाइममा सघाउँछौँ अझ हामी। अनि साथै अबका यसको ऊर्जाले थप अरू सम्पदा पनि बढ्ने ऊर्जा बढेका छन्। त्यस कारण अहिले माझ डगर बनाइरहेका छन्। हाम्रो 10 12 डगर बन्छ, अब आकाङ्क्षा बनाउन लागेका छौँ हामी। यहाँ सबै अरू मन्दिरहरूको पनि हामीले लागत एस्टिमेट, ड्रइङ डिजाइन यसरी बनाउने क्रममा छौँ। यसकारण हामी क्रमिक रूपमा यी मन्दिरहरू सही टाइममा सबै सघाउँछौँ भने हामी प्रतिबद्ध अझ पनि छौँ।
काष्ठमण्डपको छेउमा रहेको दशावतार मन्दिरमा जग पुनर्निर्माण सकिएर काठको काम भइरहेको छ भने माजुदेगमा चुना सुर्की लगाएर जग लगाउने काम हुँदैछ। स्थानीय बासिन्दाले सम्पदा पुनर्निर्माण छिट्टै सक्ने गरी कामदार थप्न समेत सुझाव दिएका छन्।
डेली चाहिँ नि सिकरीमै 4जना, यी ज्यामीहरू 4जना, 8जना डेली राख्छ गर्नुपर्छ, अनि पछाडि सकिन्छ। एक दिन गरे 4 दिन गर्दैन, के काम भनेको यो?
नेपाली सभ्यता र ऐतिहासिकतालाई विश्व सामु चिनाउने महत्त्वपूर्ण क्षेत्र बसन्तपुर क्षेत्रका सम्पदाको पुनर्निर्माण समयमै पुरा गर्न सके पर्यटकीय आकर्षण पनि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनताको आवाज।
जनताको आवाज।
मुलुक सङ्घीयतामा गएपछि जिल्लाका सदरमुकाम स्थित कतिपय सरकारी कार्यालयहरू स्थानीय तहमा पठाइएको थियो, तर ती कार्यालयहरूले नाम फेरेरै भए पनि सदरमुकाममै पुनर्स्थापित छन्। सेवाग्राही ती कार्यालयमा आइरहेका छैनन्।
हामीले ती कार्यालयका कर्मचारीलाई सोधेका छौँ, तपाईँ अहिले कसरी दिन कटाइरहनु भएको छ?
लगभग लगभग कार्तिकदेखि फागुनसम्म हामीसँग कार्यक्रमै केही पनि थिएन। चैतमा भएर प्रदेश सरकारबाट कार्यक्रमहरू सामान्य आएको छ, तर धेरै कार्यक्रमहरूमा दाताको संयुक्त कोष भनेर आएको छ र फुकुवा छैन र अहिलेसम्म हामी कामविहीनकै अवस्थामा छौँ।
कार्यक्रम चलाउँदाखेरि पालिकाको साथीहरूले चाहिँ हामीसँग समन्वय गर्छ। हामी पनि गाउँपालिका नगरपालिकामा गएर कार्यक्रम चलाएर बसेका छौँ आजभोलि चाहिँ।
हाम्रा प्राविधिक साथीहरूले निर्कुल गर्न नसकेका डायग्नोस्टिक ट्रिटमेन्टहरू यस्ता चिजमा हामी भेटनेरी हस्पिटलले हामीले उहाँहरूलाई टेक्निकल हेल्प गरिरहेका छौँ।
चैततिर मात्रै अख्तियारी आएको हुनाले यो वर्षको कार्यक्रम एकदमै सुस्त गतिमा कार्य सम्पन्न गर्न अलिक गाह्रो छ।
कार्यक्रम भइ नै राखेको छ, अहिले चाहिँ त्यति फुर्सद जस्तो छैन।
पहिला पहिला चाहिँ हामीलाई काम गर्न भ्याइ नभ्याइ थियो, सबै किसानहरू यहाँ आउनुहुन्थ्यो। अहिले चाहिँ अब उहीँ गाउँपालिका नगरपालिका जानुहुन्छ, यहाँ अब ठिकै ठिकै छ।
दर्ता चलानी गर्ने, पत्रहरू बुझ्ने, अन्तपत्र पठाउने, अनि सरहरूले टाइप गर्न दिनुभएको टाइप गर्ने, सिफारिसहरू लेख्ने, त्यस्तै काम गर्ने।
हाम्रा नियमित कार्य कामहरू चाहिँ भइरहेका छन्।
काम हाम्रो बराबरै छ, त्यस्तो घटीबढी भएको छैन।
भर्खरै प्रदेश मन्त्रालयले सूचना प्रकाशित गरेर केही कार्यक्रमहरू चाहिँ यहाँ सुरु भएको छ। त्योभन्दा बाहेकका विगतका जस्ता चाहिँ कार्यक्रमहरू यहाँ नभएको हुनाले अहिले त्यति धेरै चाप चाहिँ छैन।
स्थानीय तहमा कर्मचारी नपुगेको गुनासो आइरहँदा यी कार्यालयहरूमा काम नपाएर अल्मलिरहेका कर्मचारीहरूलाई तत्काल सरकारले व्यवस्थापन गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा आर्मीले प्रदेश 3लाई 117 रनले हरायो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 50 ओभरमा 6 विकेट गुमाउँदै 309 रन बनायो। सुरुवात राम्रो गर्न नसके पनि उसका मध्यक्रमका ब्याट्सम्यानले राम्रो साझेदारी गरे। 23 रनमा पहिलो विकेट गुमाएको आर्मीका लागि हरि चौहानले 38 र राजु रिजालले 51 गरी दोस्रो विकेटका रूपमा 73 रनको साझेदारी गरे। रोहित कुमार पौडेलले 43 तथा राजु पुलामी मगरले 29 र करण केसीले 21 रन थपे। कप्तान विनोद भण्डारीले 42 बलमा 5 चौका र 5 छक्का सहित विस्फोटक 75 रनको योगदान गरे। बलिङमा नन्दन यादव र जितेन्द्र सिंह ठकुरीले 2-2 विकेट लिए। जवाफमा प्रदेश 3ले 50 ओभरमा 9 विकेट गुमाउँदै 192 रन बनायो। 13 रनमा पहिलो विकेट गुमाएको उसले त्यसपछि 48 रनमा 3 विकेट खेर फाल्यो। प्रदेश 3का इशान पाण्डेले अभिजित 79 रन बनाउँदा कप्तान पारस खड्काले 19, ज्ञानेन्द्र मल्ल 26, आदिल खानले 15 र कुशल मल्लले 26 रन जोडे। अन्तिममा इशान र नन्दन यादवले 9औं विकेटका लागि अर्धशतकीय साझेदारी गरे पनि हार टरेन। बलिङमा आर्मीका साहब अलामले 3 विकेट हात पारे। अब उपाधिका लागि आर्मी, एपीएफ र नेपाल पुलिस बीचको विजेतासँग खेल्नेछ। सशस्त्र प्रहरी बल एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको छ। एपीएफले घरेलु टोलीलाई दबावमा राखेको थियो। एपीएफले आर्मीमाथि पहिलो सेट 25-14 र दोस्रो सेट 25-21 को जित दर्ता गर्यो। तेस्रो सेटमा भने 25-20ले एपीएफलाई हराउँदै आर्मीले उत्कृष्ट पुनरागमनको सङ्केत देखाए पनि चौथो सेटमा भने 25-20ले पराजित बन्यो। जितसँगै 3 खेल खेलेको एपीएफले 9 अङ्क जोडेको छ भने 4 खेलमध्ये 3मा जित र 1मा पराजय बेहोरेको आर्मीको समेत 9 अङ्क छ। सोही समूहमा रहेको प्रदेश 1को 6 अङ्क छ। यता आज अर्को खेलमा प्रदेश 1ले सुदूरपश्चिमलाई 3-1 सेटमा पराजित गर्यो। समूह ख अन्तर्गतको खेलमा प्रदेश 5ले प्रदेश 3लाई 3-2 को सेटमा पराजित गर्यो। समूह खमा गण्डकी 9 अङ्कसहित पहिलो र पुलिस 6 अङ्कसहित दोस्रो स्थानमा छ। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किसन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।